हामी सबै पनि स्पष्ट हुनुपर्दछ र सम्पूर्ण नेपालीहरूलाई स्पष्ट पार्नु पर्दछ, जो भ्रममा छन् तिनलाई पनि स्पष्ट पार्नु पर्दछ कि राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तन विरोधी होइन। हाम्रो सम्वर्धनवाद निरन्तरता सहितको परिवर्तनमा विश्वास गर्दछ। हाम्रो सम्वर्धनवाद वैदिक सनातन मूल्य र मान्यतामा विश्वास गर्दछ। हामी आध्यात्मिक र भौतिक विकास समन्वयात्मक ढङ्गबाट सँगसँगै हुनुपर्छ भन्ने मान्यता राख्छौँ। ठुला ठुला घर, महल, बाटो मात्र होइन, यी भौतिक विकास सँगसँगै आध्यात्मिक विकास पनि हुन सक्यो भने मात्रै त्यसले समाजमा शान्ति र स्थायित्व प्रदान गर्दछ भन्ने मान्यता हामी राख्दछौँ। हामी परिवर्तनका विरोधी होइन। यो पनि पार्टीका कार्यकर्ता साथीहरूले स्पष्ट रूपमा बुझ्नु पर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मेरुदण्ड भनेको प्रजातन्त्र पनि हो। आजैदेखि जसरी हामी नेताहरू भन्दछौँ पार्टी फुटाउँदैनौँ, तपाईहरूले पनि सङ्कल्प गर्नु पर्यो, नेताको पछाडि होइन, नीतिको पछाडि, व्यक्तिको पछाडि होइन, व्यक्तिको पछाडि होइन, विचारको पछाडि लाग्नेछौँ भन्ने सङ्कल्प तपाईहरूले लिनुभयो भने अब राप्रपा कहिले फुट्दैन।
यो कार्यमा अगाडि बढ्या भए कसैले आपत्ति गर्ने ठाउँ हुँदैन थियो साथी। तर संसारको एक महाशक्ति राष्ट्रको मामलालाई पार्टीको आयोगको विषयवस्तु बनाई जुन किसिमको गाई जात्रा यो सरकारले गर्यो, त्यो कुनै हालतमा कूटनीतिक क्षेत्रमा क्षम्य काम होइन। तसर्थ सरकारको तर्फबाट परराष्ट्र क्षेत्रमा पनि असन्तुलन आएको छ, दिशाविहीनता देख्न थालेको छ। यसरी मुलुकको हरेक पद्धतिको, प्रजातान्त्रिक पद्धतिको मर्महरूमाथि प्रहार भइरहेको बखत यस्ता प्रवृत्तिको विरोध गर्ने, आलोचना गर्ने काम प्राप्त, जिम्मेवारी प्राप्त प्रमुख प्रतिपक्षले पनि आफ्नो भूमिका निर्वाह गर्न सकेको।